मेरो युट्युब च्यानल हेरिबस्नुभएका सम्पूर्णमा नमस्कार। आज म इलेक्ट्रिक गाडी विद्युतीय सवारीको बारेमा केही जानकारी दिन चाहन्छु। नेपालमा विद्युतीय सवारी साधन उत्पादन नहुने हुँदा छिमेकी राष्ट्र भारत र चाइनाबाट यसको आपूर्ति हुन्छ। पेट्रोलियम पदार्थको आवश्यकता नपर्ने र आफ्नै देशमा उत्पादन रहेको बिजुलीबाट गाडी चल्ने हुँदा नेपालमा बिजुली गाडीको आवश्यकता बढ्दै गएको छ र हाल भारतबाट ल्याइएका बिजुली गाडीभन्दा छिमेकी राष्ट्र चाइनाबाट ल्याइएका बिजुली गाडीहरूको इलेक्ट्रिक कारहरूको डिमान्ड बढ्दो क्रममा छ र चाइनाबाट केरुङ हुँदै रसुवा हुँदै नुवाकोट हुँदै काठमाडौँ लैजाने गरिएको छ। सो क्रममा मैले नुवाकोट, विदुर र बट्टार एरियामा रहेको चार्जिङ स्टेसनमा गाडी चार्ज भएको देख्दा केही कौतूहलता जागेपछि उक्त गाडी चालकहरूसँग केही कुरा गरेको छु। गाडी चालकहरूसँग गरिएको केही कुराहरू म प्रस्तुत गर्न चाहन्छु।
दाजु नमस्कार।
नमस्कार हजुर, मेरो शुभ नाम किरण सुनार।
दाजुको शुभ नाम? ए, कहाँदेखि आउनुभयो हजुरहरू?
हामी अहिले रसुवादेखि आएको।
रसुवादेखि।
हजुर।
यो सबै एकै ग्रुप हो तपाईँहरूको?
हजुर, हामी सबै एकै ग्रुप हो।
कतिवटा गाडी ल्याउनु भएको छ?
21वटा।
21वटा गाडी।
हजुर।
यो चार्जिङ स्टेसनमा यो चार्जिङ स्टेसनमा कतिवटा चार्ज हुन्छ एकचोटिमा?
हजुर, दुईवटा गाडी।
दुईवटा गाडी।
दुईवटा गाडी।
फुल चार्ज हुन कति टाइम लाग्छ?
तपाईँको यो BYD company चाहिँ तपाईँको लगभग 1.5 घन्टा फुल चार्ज हुन्छ मजाले।
1.5 घन्टामा फुल चार्ज हुन्छ। काठमाडौँ जानु पुग्छ? कति किलोमिटर हिँड्छ त्यसपछि?
यो गाडी फरक फरक छ।
हजुर
तपाईँको यो चाहिँ 330 किलोमिटरको हो, अनि तपाईँको 330 किलोमिटर गुड्छ यो।
हजुर। ए, यसको चाहिँ प्राइस कति छ?
यसको अहिले 57 होला।
57 लाख छ।
हजुर।
यो अहिले चाइनाबाट आउनुभयो?
हजुर,
चाइनाको भन्सार हुँदै आउनुभयो कि?
भन्सार भएछ, साइडमा राखेको हो, अनि हामीले लिएर आएको, रसुवादेखि लिएर आएको।
हजुर, रसुवाबाटै आउनुभयो तपाईँ। कति टाइममा यहाँ आइपुग्नुभयो?
लगभग लाग्यो 4-5 घन्टा लाग्यो।
रसुवाबाट नुवाकोट आउँदा इलेक्ट्रिक चार्ज कति कट्छ?
तपाईँको ओह्रालो छ के अरे, अनि त्यही 30-35।
हजुर, 30-35% कट्छ।
हजुर,
यो फुल चार्ज गऱ्यो भने कति घन्टासम्म गुड्छ?
घन्टा होइन, तपाईँ घन्टा चाहिँ होइन, फुल चार्ज गऱ्यो भने किलोमिटर 330।
किलोमिटर? किलोमिटर हजुर, 330 किलोमिटर। धन्यवाद दाइ।
हस्।
यसरी एकपटक चार्ज गरेपछि 300 किलोमिटर यात्रा गर्ने र पेट्रोलियम पदार्थको आवश्यकता नपर्ने हुँदा जम्मा 700 रुपैयाँले 300 किलोमिटर यात्रा गर्न सकिने, झन्झट पनि नरहेको, पेट्रोलियम पदार्थ खोजिराख्ने झन्झट नहुने र ठाउँ ठाउँमा चार्जिङ स्टेसन नगरपालिका, जिल्ला र विद्युत प्राधिकरणले गरिराखेको हुँदा चार्जिङको पनि समस्या नरहेको बुझ्न सकिन्छ। त्यसकारण नेपालमा नभई समग्र विश्वमै इलेक्ट्रिक गाडीहरू, विद्युतीय सवारी गाडीहरूको चाप बढ्दो क्रममा छ। यो वातावरण मैत्री रहेको र प्रदूषण पनि ननिस्किने, धुवाँ धुलो पनि नहुने हुँदा यसमा मानिसहरूको चाप अथवा यसमा आकर्षण बढ्दै गएको बुझ्न सकिन्छ। नेपालमा आर्थिक बजेट 2081-82 को आउने क्रम जारी छ, तर विद्युतीय सवारी साधनमा लगाइएको करलाई कुनै पनि हेरफेर नगरिएको बुझिन्छ। यसपालि कर अझ बढ्ने देखिँदा पनि नेपालीहरूले नयाँ गाडी विद्युतीय सवारी चढ्ने क्रम बढेको छ र नेपालमा चाइनाबाट विद्युतीय सवारी साधन भित्रिने क्रम बढ्दो रूपमा रहेको पाइन्छ।
हजुर सबैलाई नमस्कार।
नमस्कार।
सबै साथीहरूसँग भेट्न पाएँ, खुसी पनि लाग्यो होइन। यत्रो धेरै गाडी देखेर मलाई अलिकति चासो लाएर सोध्न आएको हजुरहरूलाई। अनि हजुरहरू सबै रसुवाबाटै आउनुभएको?
हजुर सर, रसुवाबाट।
इलेक्ट्रिक गाडी चलाउनु र अरू नर्मल गाडीमा केही फरक पाउनु भएको छ?
छैन।
ग्रुपमा भने पनि हुन्छ।
छैन।
पहिलाको डिजेल गाडी र इलेक्ट्रिक गाडीमा केही फरक पाउनु भएन?
फरक त अलिअलि छ।
हजुर त्यही त आनन्ददायी छ।
आनन्द त दाइ यो।
अनि
रमाइलो
नयाँ गाडी रमाइलो छ, गियर हान्न पाउँदैन, के
रमाइलो छ। हजुर।
खासै त्यो असर हुँदैन ज्यानलाई।
अरे गियर हान्न पर्दैन।
हजुर,
यस्तै छ, सजिलै छ अरूभन्दा।
सजिलो छ, धुवा धुलो छैन होइन।
एकदम।
अनि पेट्रोल कहाँ पाइएला पाइएन भन्ने तनाव पनि भएन होइन।
तनाव पनि भएन।
इलेक्ट्रिक चार्जिङ स्टेसन चाहिँ रसुवामा छ कि छैन?
रसुवामा छ।
रसुवामा छैन?
छैन।
छैन।
छैन, अब डाइरेक्ट यहीँ नुवाकोट हो।
भन्सारबाट निस्केपछि यहीँ नुवाकोटमै आएर चार्ज गर्नु।
यहीँ।
ए, रसुवाबाट गाडी ल्याएपछि कति पर्सेन्ट घट्यो जस्तो लाग्यो तपाईँहरूलाई?
त्यही बढीमा खायो नि 40 खान्छ।
40%?
40%।
ए हजुर।
लडीबाट।
ल मैले दाइलाई लिङ्क पठाइदिएको छु होइन, यसो हेरिदिनु होला नि है।